र संवाद बनाइराख्नु होला। सबै जिल्लामा वामपन्थीहरूसँग, देशभक्तहरूसँग राम्रो संवाद र सहकार्यको स्थिति बनाउनु होला। मैले के देख्दैछु भने हामीले अलिकति मेहनत गऱ्यौँ भने छिटै समाजवादी मोर्चामा भएका चारवटा, अहिले उपेन्द्रजी बाहिर भए पनि अशोक राईहरू त त्यहीँ हुनुहुन्छ, उहाँहरू विप्लवजीको नेतृत्वको पार्टी, महेन्द्र यादवहरूको नेतृत्व, हुन त गण्डकीमा अलिकति तपाईँहरूलाई अप्ठ्यारो परेको मलाई थाहा छ, यतिको बिचमा छिटै ध्रुवीकरण र एकता हुन सक्छ। त्यसो गर्दा एउटा वातावरण बन्छ भने अहिले सत्ता समीकरणमा भएका वामपन्थीहरूको बिचमा पनि क्रमशः ध्रुवीकरणको एउटा स्थिति, ध्रुवीकरणको स्थिति बन्छ। त्यस यसमा खालि नेतृत्वका केही साथीहरूले मात्रै गरेर पुग्दैन, तपाईँहरू सबैले पनि आआफ्नो क्षेत्रमा आआफ्नो इलाकामा चाहिँ संवाद सहकार्य गरेर सबैलाई एकताबद्ध गर्ने पहल बढाउन जरुरी छ। त्यसो गर्दा पक्कै पनि जहाँ अगाडि जान सकिन्छ। अहिले बजेटमाथि छलफल भएको छ, सायद आज अर्थमन्त्रीले जवाफ दिएपछि एउटा च्याप्टर त सिद्धिन्छ, अर्को च्याप्टर अझै बाँकी रहन्छ। र कता कता बजेटको बारेमा समीकरणभित्रै पनि, समीकरणभित्रको मुख्य दल नेकपा एमालेका पनि केही रिजर्भेसनहरू रहे, हामीले फेरि पछि छलफल गर्न पर्यो। लामो छलफल भएपछि अहिले चाहिँ फेरि राम्रो वातावरण बनेको छ। खालि साथीहरूको के छ भने जति छलफल पहिला अध्ययन हुनपर्ने त्यो भएको भए योभन्दा राम्रो गर्न सकिन्थ्यो, यो राम्रो त राम्रो छ, यसलाई जोरदार ढङ्गले पारित गरिन्छ भन्ने ठाउँमा समीकरण सिँगै आइपुगेको छ। मलाई त लाग्छ उस्तै गऱ्यो भने काङ्ग्रेसलाई पनि धेरैलाई, काङ्ग्रेसभित्रका पनि धेरै नेता कार्यकर्तालाई बजेट मन परेको छ। भोट हाल्नु त नमिल्ने भएर हाल्नुहुन्न होला, तर पनि उहाँहरूलाई मन परेको, यो जनताको बजेट आयो भन्ने चाहिँ परेकै छ। अब यो कार्यान्वयन गर्ने र राम्रोसँग कार्यान्वयन गरेर जनताको मन जित्न सक्ने हो भने हामीले बिस्तारै बिस्तारै एउटा वातावरण बनाउन सकिन्छ। कमरेडहरू, त्यसकारण हामीले इतिहासमा गरेको कर्म, क्रान्ति, त्याग, तपस्या, बलिदानको जगमा र हामीले विचार र राजनीतिमा गरेको विकासको बलमा, अघि यहाँ उपाध्यक्ष कमरेडले र महासचिवले कमरेडले भने जस्तै हामीले विकास गरेको नेतृत्वको बलमा हो। कोसिस त धेरै भयो, जनयुद्धको बेलामा नै धेरै कोसिस भयो नि नेतृत्व सिद्ध्याउने, शान्तिमा आएपछि त झन् धेरै भयो नेतृत्व सिद्ध्याउने। प्रतिक्रियावादीहरूले त जहिले पनि गरि नै राख्छ, तर प्रत्येक पटक हामी सफल भएका छौँ, प्रतिक्रियावादी असफल भएका छन्। जनयुद्धमा पनि शान्तिमा पनि, अहिले पनि सरकारमा पनि हामीले कुनै न कुनै रूपले म्यानेज गरेका छौँ। यो सबै कथा अर्को कुनै बेला तपाईँहरूलाई भनौँला। कुनै न कुनै रूपले म्यानेज गरिएको छ र नयाँ भरोसा र विश्वास पैदा भएको छ। अलिकति पार्टी एक ढिक्का भइदिने हो भने तपाईँहरू एक भएर समाजवादको तयारीको बाटो यही हो, हाम्रो विचार राजनीतिको कार्यदिशा यही हो, नेतृत्व पनि यही हो भन्ने कुरामा तपाईँहरू दृढ भइदिनु भयो भने गुटबन्दीको सबै सम्भावना अन्त्य हुन्छ यो पार्टीमा, जनतासँग जोडिने कुरा पनि हुन्छ यो पार्टीमा। त्यो भयो भने मैले के देख्छु भने 5 वर्ष यही सरकार जाने सम्भावना छ। यही अब हामी भित्र भाँडभैलो भयो भने चाहिँ गाह्रो छ। त्यसकारण भाँडभैलो गर्न आफू पनि नगर्नु होला, अरूलाई पनि गर्न नदिनु होला, केही उपाय छैन। साथीहरू त धेरै नै लिएर हिँड्नु भएको थियो नि हिजो किरणजीहरूले। अब अहिले फेरि अर्को कोही त्यही बाटो हिँड्छु भन्यो भने त त्योभन्दा दुर्भाग्यपूर्ण त केही नै हुँदैन नि। त्यसकारण तपाईँहरूलाई मेरो अपिल, ओल्तिर पल्तिर गुटबन्दीमा यसमा लागेपछि पद पाइन्छ कि के पाइन्छ कि भने जस्तो गरी नलाग्नु होला, लाग्न पनि नदिनु होला। हामी सबै पार्टीको पक्षमा हुँदा महान भइन्छ, विचारको पक्षमा हुँदा महान भइन्छ, लिडरसिपको पक्षमा। अब त यो भन्न मिल्यो नि मैले त, शान्तिमा आउँदाखेरि के हो के हो भन्ने तपाईँहरूलाई डाउट, अब त डाउट छैन होला नि। के अर्को लिडर खोज्ने मन छ र तपाईँहरूलाई? अहिले खोजेर हुने भएको भए त अस्ति नै भइसक्थ्यो। मैले नेतृत्व छोड्ने बेलामा त उत्तराधिकारी त बनेर आओस् भन्ने त म चाहन्छु नि। साथीहरू धेरैभन्दा धेरै नेताहरू हुन्, धेरैभन्दा धेरै उत्तराधिकारीहरू हुन् भन्ने त मेरो चाहना छ नि त।
खै त ताले पिट्या?
सधैँ म नेता भइराख्नु त होइन, अब त केही वर्षमा हो।
ताले पिट्या खै?
त्यसकारण तपाईँ हामी सबै महान हुने बाटो भनेको विचारको पक्षमा उभिने, समाजवादी क्रान्तिको पक्षमा, समाजवादको आधार तयार पार्ने पक्षमा उभिँदा महान होइन्छ। गुटको बढुवा गर्न नदिने, गुटमा आऊ भन्न खोज्यो भने त्यस्तो पनि गर्नुहुन्छ भनेर भन्नुभयो भने तपाईँ महान। मलाई त्यो जागिर दिने भए म साथ दिउँला भन्नुभयो भने तपाईँ जानुभयो, त्यो महानताको बाटो होइन। त्यो तपाईँ नेतृत्वको पक्षमा उभिनुभयो भने तपाईँ महान। तपाईँ नेतृत्वलाई घारे हात लाउन थाल्नुभयो भने तपाईँ अरू कसैको हुनुहुन्छ, तपाईँ महान चाहिँ हुनुहुन्न। यी केही सूत्र हुन्। मैले यो किन आज तपाईँहरूलाई भन्न मन लाग्यो त? म पहिले तपाईँहरूलाई धन्यवाद भन्छु, तपाईँहरूको उत्साह देखेर, तपाईँहरूको उपस्थिति देखेर गण्डकी प्रदेश अब बन्ने भयो भन्ने आशा जागेको छ।